नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। भारतको विवादास्पद नक्साबारे प्रधानमन्त्रीले बोलाए बृहत् परामर्श बैठक। पूर्व प्रधानमन्त्री, पूर्वपराष्ट्रमन्त्री र दलका नेतालाई आमन्त्रण। नक्साको विरोधमा ठाउँ ठाउँमा प्रदर्शन। घाइतेलाई क्रूरतापूर्वक जलाएको घटनामा सांसद आलमको थुनछेक बहस लम्बियो। सशस्त्रका तत्कालीन एसपी लामालाई पनि बयानमा झिकाउन पत्राचार। राष्ट्रसंघमा परेको आर्थिक समस्याबाट नेपाली सुरक्षा निकाय पनि प्रभावित। शान्ति मिसनमा भएको 3 अर्बभन्दा बढी खर्चको शोधभर्ना पाउन बाँकी। वैदेशिक लगानीको प्रतिबद्धता 123 प्रतिशतले वृद्धि। लगानीकर्ताको मुख्य चासो पर्यटन र सेवा क्षेत्रमा। र मेरिलेबोन क्रिकेट क्लब विरुद्धको 3 दिवसीय खेलमा नेपाल 208 रनले पराजित। प्रथम श्रेणीको क्रिकेटमा सोमपालको पहिलो अर्धशतक।
नेपालको कालापानी क्षेत्रलाई भारतले आफ्नो नक्सामा समेटेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले बृहत परामर्श गर्ने भएका छन्। प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री, पूर्वपराष्ट्रमन्त्री र सबै दलका प्रतिनिधिको बैठक बोलाएका छन्। बैठक भोलि साँझ 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको छ। भारतीय नक्सा नेपाललाई अमान्य हुने सरकारले यसअघि नै प्रश्न पारिसकेको छ। सरकारको अडानलाई थप दरिलो बनाउन बृहत परामर्श बैठक बोलाइएको प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराईले कान्तिपुर समाचारलाई जानकारी दिए। जम्मू कश्मीरलाई केन्द्र प्रशासित क्षेत्र बनाउन भारतले गत साता जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्रलाई पनि सामेल गरिएको छ। परराष्ट्र मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरी कालापानी नेपाली भूमि नै भएको उल्लेख गर्दै भारतको एकपक्षीय निर्णय मान्य नहुने बताएको थियो। सरकारका प्रवक्ता गोकुल बास्कोटाले पनि बिहिबार एकपक्षीय रूपमा भारतले जारी गरेको नक्सा कुनै हालतमा स्वीकार नगर्ने र यस विषयमा राजनैतिक तथा कूटनैतिक तहमा छलफल गर्ने दृढता व्यक्त गरेका थिए। भारतीय अधिकारीले आफ्नो सार्वभौम भूभाग मात्र नक्सामा समेटेको भन्दै गलत नक्सालाई नै सही दावी गरेपछि यो विषयलाई गम्भीरतापूर्वक लिई प्रधानमन्त्रीले बृहत रूपमा छलफल गर्न लागेका हुन्। नेपालको कालापानी क्षेत्रको भूभाग भारतले आफ्नो नक्सामा समावेश गरेको विरोधमा आज काठमाडौँका विभिन्न ठाउँमा विरोध प्रदर्शन भएका छन्। भारतले हालै सार्वजनिक गरेको राजनैतिक नक्सामा कालापानी क्षेत्रको नेपाली भूभाग राखेको विरोधमा संयुक्त विद्यार्थी संगठनले भारतीय दूतावास अघि प्रदर्शन गरेको छ। भारतद्वारा अतिक्रमित लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतको क्षेत्र फिर्ता गर्नुपर्ने माग राख्दै करिब 1 घण्टा दूतावास अघि नाराबाजी भएको थियो। यस्तै सीमा अतिक्रमणको विरोधमा विद्यार्थीहरूले काठमाडौँकै मित्र पार्क स्थित पशुपति क्याम्पस अघि पनि बिहान प्रदर्शन गरेका थिए। नेपाल विद्यार्थी संघ काठमाडौँद्वारा आयोजित कार्यक्रममा सीमा अतिक्रमणको विरोधमा नाराबाजी गरिएको थियो। यसैबीच गैर आवासीय नेपाली संघले पनि भारतको एकपक्षीय कदमको भर्त्सना गरेको छ। संघले आज विज्ञप्ति निकालेर सीमा समस्यालाई वार्ता र कूटनैतिक माध्यमबाट ऐतिहासिक दस्तावेज एवं प्रमाणका आधारमा टुङ्ग्याउनु पर्नेमा जोड दिएको छ। मुलुकको सार्वभौमिकता र भौगोलिक अखण्डता जस्तो संवेदनशील विषयसँग सम्बन्धित मुद्दामा नेपाल सरकार, नेपाली जनता एवं गैर आवासीय नेपाली एकसाथ उभिनुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ।
यस्तै नेपाली भूमि कालापानी भारतले आफ्नो नक्सामा पारेको भन्दै सुदूरपश्चिम, कर्णाली र 5 नम्बर प्रदेशका विभिन्न जिल्लामा विरोध प्रदर्शन भएको छ। नेपाली भूमिलाई आफ्नो नक्सामा पारेको भन्दै नेपालगञ्जमा पनि भारतीय नीतिको विरुद्ध विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। विभिन्न राजनीतिक पार्टीका भ्रातृ संगठन र बौद्धिक समुदाय विरोधमा उत्रिएका हुन्। युवा तथा विद्यार्थीले गो ब्याक इन्डिया, कालापानी हाम्रै हो भन्दै नेपालगञ्जका प्रमुख सडकमा प्रदर्शन गरेका थिए। बीबी चोकबाट सुरु भएको विरोध प्रदर्शन धम्बोजी चोकमा पुगेर विरोध सभामा परिणत भएको थियो। नेपालको कालापानी क्षेत्रलाई भारतले उसको नक्सामा राखेको विषयमा सरकारले राजनीतिक र कूटनीतिक तहमा छलफल गर्ने बताएको छ। यो विषयलाई कूटनीतिक माध्यमबाट कसरी समाधान गर्न सकिन्छ त? हाम्रा सहकर्मी नवराज पाण्डेले पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापासँग कुराकानी गरेका छन्।
भारतले पछिल्लो समय सार्वजनिक गरेको राजनीतिक नक्सामा त्यहाँ आफ्नो हाम्रो कालापानीलाई पनि भित्र राखिएको विषयमा नेपालले असन्तुष्टि मात्रै होइन कि त्यसमा कूटनीतिक माध्यमबाट कुरा पनि गर्छौँ भनेको छ। त्यो कुरा कसरी हुन्छ, कसरी अगाडि बढाउन सक्छ नेपालले?
अब हेर्नुहोस्, यो समस्या भनेको चाहिँ चिरकालीनदेखि चलेको हो, 7 दशकभन्दा अगाडिदेखि। अब त्यो बेलादेखि बिचबिचमा चाहिँ कुरा उठ्ने, तर निरन्तरता नपाउने। हामीले पनि जुन गम्भीरताका साथ आफ्नो सीमाको बारेमा सुनिश्चित भएर एउटा आधार खडा गरेर वार्ता गर्नुपर्ने हो, त्यो तलमाथि भइराख्यो। बुद्धिनारायणजीदेखि लिएर अरूहरूले चासो राख्ने बिचबिचमा यो कुरा उठाए पनि, बौद्धिक स्तरमा कुरा उठाए पनि नेपालले छाडेको पनि छैन, हासिल गर्न पनि सकेको छैन। अहिले यही अवस्था छ।
अहिले चाहिँ पछिल्लो समय नेपाल र भारत बीचमा राजनीतिक तहको आबद्धता पनि बढेको छ। यस्तो सन्दर्भमा चाहिँ कूटनीतिक तहबाट यसलाई अलिकति सुल्झाउन सक्ने प्रयत्नहरू नेपालले गर्न सक्दैन?
होइन, यो विषय हेर्नुहोस्, नेपाल भारतको माथिल्लो तहमा चाहिँ संवाद हुँदाखेरि राजनैतिक तहमा संवाद हुँदा पनि नउठेको होइन, उठेको छ। तर यसलाई गएर चाहिँ नि थाती राख्नको लागि कुनै एउटा निकायलाई जिम्मा दिने, तर त्यो निकायले निरन्तर लगनशील भएर एउटा निष्कर्षमा पुग्नको लागि चाहिँ नि प्रयत्न नगर्ने।
यो विवाद चाहिँ लामो समय रहिरहँदाखेरि नेपालको यो आफ्नो कुराहरू राखिराख्ने, भारत आफ्नै अडानमा रहिरहँदाखेरि यसको उपचारको अरू कुनै विकल्प हुन सक्छ? खास गरी लामो समय अल्झिएको मुद्दाहरूको विषयमा नेपालले अरू कुनै त्यस्तो प्रयत्नहरू गर्न सक्ने ठाउँ छ?
अब यसलाई चाहिँ नि मूर्त रूप दिनको लागि जे जति प्रमाणहरू छन् ती कुराहरू चाहिँ आदान प्रदान नभएको होइन, भएको पनि हो। अब अहिले आएर जुन नक्सा भयो त्यो पुरानै हो भन्ने कुरा हो। उनीहरूले चाहिँ नि के भने अब हाम्रै हक भएकोलाई प्रमाणित गरेको भन्ने कुरा गरेका छन्। हामीले आफ्नो चाहिँ हक भएको कुराको सुनिश्चितता नक्साहरूको माध्यमबाट देखाएको छौँ। यसले फेरि यसको अर्को पाटो पनि छ। हेर्नुहोस्, नेपाल र चिनको बिचमा जुन सीमा चाहिँ सब ऊ भयो, कायम भयो, त्यसको दुइटै पोइन्टमा नर्थ इस्ट र नर्थ वेस्टमा ट्राइल्याटरल तिनटै पक्षको चाहिँ सहमति भएको एउटा बिन्दु हुनुपर्छ।
भारतप्रति चाहिँ नेपालीहरूको असन्तुष्टि बढ्दै जाँदा यसलाई अन्तर्राष्ट्रियकरण गर्ने बाटो पनि छ भन्ने खालको तर्कहरू पनि आउने हुनाले त्यस्तो ठाउँ वा त्यस्तो सम्भावना हुन्छ?
इतिहासलाई हेर्ने हो भने अन्तर्राष्ट्रियकरण गरेर कसैले कसैले चाहिँ बलजबर्दी कब्जा गरेको कुरोमा अर्को पक्षले आएर केही भन्ने गर्ने कुरो छैन। सद्भावको हिसाबले चाहिँ कुनै एउटा संरचनाभित्र संवादको लागि चाहिँ नभएको बेलामा संवादको सम्भावना बढाउने बाहेक अरू कुरो छैन। यसमा त द्विपक्षीय सद्भावको आधारमा, मैत्रीताको आधारमा र यो दुवै पक्षलाई चाहिँ नि नबिजाउने किसिमबाट समस्याहरू खोज्नुपर्छ। नेपालले चाहिँ नि कूटनीतिक, राजनैतिक र बौद्धिक र प्राविधिक सबै शस्त्र अस्त्रलाई प्रयोग गरेर यो संवादलाई चाहिँ निरन्तरता दिइरहनुपर्छ, अन्तिम टुङ्गो नपुगुन्जेलसम्म।
यही नेपाल भारतको सीमा विवादकै विषयमा भारतीय विदेश मन्त्रालयका प्रवक्तालाई बिहिबार खास गरी भारतको राजधानी नयाँ दिल्लीमा एउटा प्रश्न गरिएको थियो। उनले नेपाल भारत बीच चाहिँ असमझदारी बढाउने तत्त्वहरूप्रति चाहिँ दुवै पक्ष सावधान रहनुपर्छ भन्ने खालको प्रतिक्रिया दिएका थिए। उनले त्यो दुई देशबीचको असमझदारी बढाउने तत्त्व भन्नाले कता इङ्गित गर्न खोजेको हामी के अनुमान गर्न सक्छौँ?
उहाँले आफ्नो धारणा प्रकट गर्नुभयो, तर यो विषय अत्यन्त गहन विषय हो। यो विषयलाई चाहिँ अब दुई देशको बिचको सम्बन्धमा चाहिँ कुनै किसिमको चाहिँ अवरोध पुर्याउने तत्त्वहरू होलान्, तर यो विषयमा त नेपालमा भित्र चाहिँ विवाद छैन। यसमा चाहिँ सम्पूर्ण राष्ट्र एकै पक्षमा मात्र छ।
नेपाल भारत बीच विभिन्न तहमा विभिन्न संयन्त्रहरू छन्, जस्तै दुवै देशको संयुक्त आयोग छ, विभिन्न संयन्त्रहरू छन्। यस्तो बीचमा चाहिँ दुई देश नजिकको छिमेकीको देशको हिसाबले विभिन्न पटकहरू यस्ता विवादहरू आइरहँदाखेरि ती द्विपक्षीय संयन्त्रहरूको औचित्यमाथि प्रश्न उठ्दैन?
उठेको मात्रै होइन, एक प्रकारले हेर्ने हो भने दुईटा परराष्ट्र सचिवलाई जिम्मा दिएको कुरामध्ये यो विषय पनि पर्छ। एक प्रकारले हेर्दाखेरि के हुन्छ भने सचिवको स्तरमा चाहिँ समस्या ल्याएर चाहिँ थोपर्नु भनेको चाहिँ यसलाई निष्क्रिय गर्नु हो, यसलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ थाती राख्नु।
12 वर्षअघि विस्फोटका घाइतेलाई जिउँदै जलाउन अफ्ताब आलमलाई सहयोग गरेको आरोप लागेका सशस्त्र प्रहरीका तत्कालीन उपरीक्षक रामकृष्ण लामालाई प्रहरीले बयानका लागि उपस्थित गराउन प्रक्रिया थालेको छ। बम विस्फोटका घाइतेलाई इट्टाभट्टामा जिउँदै जलाएर क्रूर अपराध गरेको अभियोग लागेका सांसद मोहम्मद अफ्ताब आलमको पक्राउपछि रौतहट अदालतमा दर्ता मुद्दामा बयानका लागि सेवानिवृत्त लामालाई उपस्थित गराइदिन रौतहट प्रहरीले केन्द्रमा आग्रह गरेको हो।
तत्कालीन समयमा सशस्त्र प्रहरी बलका सशस्त्र प्रहरी उपरीक्षक रामकृष्ण लामाको समेत उपस्थिति थियो भन्ने विभिन्न जारी दरखास्त र कागजमा पनि उल्लेख भएको पाइयो। त्यस हिसाबले गर्दाखेरि खोजी गर्दाका बखतमा उहाँ चाहिँ देश बाहिर भएको भन्ने हामीलाई ललितपुर प्रहरीले जानकारी गराएपछि हामीले प्रहरी प्रधान कार्यालयलाई उहाँ देश बाहिर रहनुभएको कारणले गर्दाखेरि हामीले अहिले कागज गर्नमा बाधा पुग्यो, वास्तविकता बुझ्नलाई बाधा पुग्यो र यसमा अनुसन्धानको निमित्त उहाँको कागज पनि अत्यन्तै महत्त्वपूर्ण हुने र त्यो आवश्यक छ भनेर चाहिँ माग गर्दाखेरि प्रहरी प्रधान कार्यालयले हङकङमा रहनुभएको हो भने हङकङमा हामी चाहिँ उपस्थितिको लागि लेख्छौँ भनेर चाहिँ इन्टरपोल मार्फत लेख्नुभएको हो।
यसअघि अनुसन्धान टोली समक्ष तत्कालीन प्रहरी महानिरीक्षक ओमविक्रम राणा, क्षेत्रीय प्रहरी प्रमुख किरण गौतमले बयान दिइसकेका छन्। रौतहटका तत्कालीन प्रहरी प्रमुख लक्ष्मण नेउपानेको भने 2072 सालमा टिकापुरमा हत्या भइसकेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले लामालाई बयानमा उपस्थित गराउने गरी वातावरण मिलाइदिन आफ्नो मुख्यालयलाई आग्रह गरेको जनाएको छ। प्रहरीकै सहयोगमा बमकाण्ड सामसुम पारिएको र घाइतेलाई इट्टाभट्टामा जलाइएको पीडित परिवारको आरोप छ। आलमको मुद्दामा रौतहट जिल्ला अदालतमा हिजोदेखि थुनचेक बहस भइरहेको छ। बहस अझै सकिएको छैन। बहसका क्रममा आलमलाई थुनामै राखेर थप कारबाही अघि बढाउन सरकारी वकिलहरूले माग गरेका छन्। उनीहरूले गम्भीर प्रकृतिको फौजदारी अभियोग भएकाले थुनामै राखेर कारबाही प्रक्रिया अघि बढाउन माग गरेका छन्। आलमसहित 11 जना विरुद्ध सरकारी वकिल कार्यालयले जन्मकैदको सजाय माग गर्दै मुद्दा दर्ता गराएको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपाली सुरक्षा निकायको उपस्थिति निकै बलियो छ। मिसनका लागि आवश्यक हरेक सामग्री खरिदमा करोडौंको लगानी सम्बन्धित देशले नै गर्ने प्रचलन अनुसार नेपालले पनि मोटो रकम खर्च गर्दै आएको छ। तर संयुक्त राष्ट्रसङ्घबाट ती सामान प्रयोग गरे बापत आउने करोडौं रुपियाँ लिनै बाँकी छ। त्यसमा पनि यसपालि त राष्ट्रसङ्घ नै आर्थिक समस्यामा परेकाले बक्यौदा रकम झन लम्बिने देखिएको छ।
विभिन्न द्वन्द्वग्रस्त मुलुकमा नेपाली सेनाको झन्डै 5000 भन्दा बढी जनशक्ति तैनात छ। त्यसमाथि नेपालले सेनाको सङ्ख्या बढाएर 10,000सम्म दिन सक्ने बताउँदै आएको छ। तत्काल परिचालनका लागि 1300 जनाको टुकुडी पठाउने तयारी अवस्थामा राखिएको छ। शान्ति मिसनमा पठाइने जनशक्तिले प्रयोग गर्ने सुरक्षा तथा बख्तरबन्ददेखि बन्दोबस्तीका सामान समेत गर्दा एउटा मिसनका लागि 2 अर्ब रुपियाँभन्दा बढी लगानी हुन्छ, जुन रकम संयुक्त राष्ट्रसङ्घले पछि शोध भर्न दिन्छ। नेपाली सेनाले हरेक वर्ष झन्डै 13 अर्ब रुपियाँ संयुक्त राष्ट्रसङ्घमा पठाइएका मिसनको सामान बापत बुझ्दै आएको छ। तर सेनाले संयुक्त राष्ट्रसङ्घबाट झन्डै 2.5 अर्ब शोध भर्ना लिन बाँकी नै देखिएको छ।
म्याक्सिमम् चाहिँ हाम्रो हिसाबमा त्यही 6 to 8 month जतिमा चाहिँ सबै रिइन्बर्समेन्ट जुन आउनुपर्ने रिइन्बर्समेन्टहरू चाहिँ आएको छ। अब यो हाम्रो अहिले जुन 2 करोड 36 लाखको हिसाबमा पनि यो ठुलो सङ्ख्या यदि आउन बाँकी जस्तो देखेको मेन रिजन चाहिँ के छ भन्दाखेरि हाम्रो जुन लिबियामा तैनात भएको फौजको चाहिँ एमओयु अझै पनि मेरो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ चाहिँ अझै पनि फाइनल भएको छैन, त्यो फाइनल हुने क्रममा छ। त्यो फाइनल नभएर यो पैसा चाहिँ बढेको हो। अब त्यो भएर पैसा आउने बित्तिकै जस्तो अनि त्यसको पनि यो क्वान्टिटी चाहिँ घट्छ, मतलब आउनुपर्ने एमाउन्ट चाहिँ अलिकति घट्छ।
उता नेपाल प्रहरीको पनि तलब र सामान बापतको करिब 50 करोड रुपियाँ बक्यौता छ। एउटा मिसनकै लागि 70 करोडसम्म लगानी गरेर सशस्त्र प्रहरी बलले 7 महिनामा पछिल्लो किस्ता पाएको छ। संयुक्त राष्ट्रसङ्घकै आग्रहमा नयाँ मिसनको लागि झन्डै अर्को 70 करोड लगानी गरेर बसेको सशस्त्रले यदि त्यो मिसन पक्का नभए लगानी डुबाउनु पर्नेछ।
लगानी गरेको जुन सवारी साधनहरू, एपिसीहरू, विभिन्न सेल्फ सस्टेनमेन्टका इक्विपमेन्टहरू हामीले पठाएका हुन्छौँ। हो त्यो सामानहरूको चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ हामीलाई रिइन्बर्स दिन्छ। हो त्यो रिइन्बर्स यदि टाइमली नआउने हो भने हामीले फर्दर नयाँ आउने मिसनको अपर्च्युनिटी पनि गुमाउन सक्छौँ भने अन्य हामीले सञ्चालन गरेका वेलफेयरका काम कारबाहीहरूमा पनि यसले प्रत्यक्ष असर चाहिँ पार्छ।
सशस्त्रको यो आशंका किन पनि स्वाभाविक छ भने मिसनका लागि सामान किनेर सेना खटिसकेको 8 महिनामै मिसन रोकेर घाटा बेहोरेको अनुभव नेपाली सेनासँग छ। नेपाली सुरक्षाकर्मीले आफ्नो लगानी उठाउन एउटा मिसन कम्तीमा 4 वर्ष चल्नै पर्छ। संयुक्त राष्ट्रसङ्घ आफै पछिल्लो समय आर्थिक सङ्कटमा पर्न थालेको बताइरहेको अवस्थामा नेपाली सुरक्षा सङ्गठनहरूले आफ्नो बक्यौतामा पनि विचार गर्नुपर्ने देखिएको छ, ताकि अब नयाँ मिसनहरूमा लगानी उठ्ने पक्का गरेर मात्रै सहभागी हुन सकियोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हेमन्त कटवालका साथमा रमेश धमला, काठमाडौँ।
काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न झण्डै एक दशक अघि सुरु भएको सार्वजनिक निजी साझेदारीको अवधारणा अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। स्थानीय तहमा जनप्रतिनिधि चुनिएको पनि 3 वर्ष हुन लाग्यो, तर काठमाडौँ महानगरकै निष्क्रियताले योजना कार्यान्वयनमा आउन ढिलाइ भइरहेको छ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सरकारकै लागि टाउको दुखाइ बन्दै आएको छ। त्यसैले 9 वर्ष अघि नै सार्वजनिक निजी साझेदारीमा फोहोर मैला व्यवस्थापनको अवधारणा अघि सारिएको थियो। तर जनप्रतिनिधिकै आलस्यताले अहिलेसम्म योजना कार्यान्वयनमा आउन सकेको छैन, जसका कारण लगानी बोर्डको सक्रियतामा निजी कम्पनी मार्फत फोहोर मैला व्यवस्थापन गर्ने योजना परियोजना विकास सम्झौता PDA को चरणमा पुगेर अड्केको छ।
इनिसियलाइज गर्ने स्टेजमै पनि पुगेर इनिसियलाइज पनि भइसक्यो हो डकुमेन्ट, PDA document. तर त्यसलाई फाइनल साइनिङ गर्न चाहिँ हामी अरू केही इस्युहरू, थप इस्युहरू आएकोले काम गर्दै जाँदा त्यसलाई फाइनलाइज गर्न सकेका छैनौँ। खास गरी काठमाडौँ महानगरपालिकाले नेतृत्व लिनुपर्ने प्रोजेक्ट हो यो र अरू नगरपालिकाहरू सँगसँगै अनबोर्ड हुने हो। अरू नगरपालिकाको त्यति इस्यु देखिँदैन। काठमाडौँ महानगरपालिकाका चाहिँ केही चुनौतीहरू उहाँहरूले प्रेजेन्ट गर्नुभएको छ। ती चुनौतीहरू सन्दर्भमा चाहिँ हामी निष्कर्षमा पुग्न सकिरहेका छैनौँ।
खासमा परियोजना कार्यान्वयनमा नेतृत्व गर्नुपर्ने काठमाडौँ महानगरपालिका नै मौन जस्तै छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्य बैठकमा बोलाउँदा चासो दिएका छैनन्। बरु निजी कम्पनीले जिम्मा लिँदा आफूसँग भएका सफाई कर्मचारी र स्रोत साधनको व्यवस्थापनको कुरा उठाएर महानगर पछि हट्न खोजेको देखिन्छ।
जब फोहोरको काम अर्को प्राइभेट कम्पनीले गर्छ भने त्यो फोहोरमा कार्यरत कर्मचारीहरू त हाम्रो लागि आवश्यकता छैन। कि हामीले गोल्डन ह्यान्डसेक दिएर पठाउन सक्न पर्यो, कि कम्पनीले त्यसलाई हामीले हस्तान्तरण गर्छ, उसले लिइदिनु पर्ने हुन्छ। त्यो किसिमको नेगोसिएसन नभइरहेको स्थितिमा अलिकति डेडलक भएको देखिन्छ। त्यो फुकाउनको लागि दुईटा संस्था बिच बसियो भने त्यो सहमति हुन्छ भन्ने पनि छ, तर बस्ने वातावरण हुनु पर्यो।
सार्वजनिक निजी साझेदारी अवधारणामा फोहोर मैला व्यवस्थापन गर्न सकियो भने काठमाडौँ उपत्यकाको दुर्गन्ध स्वत कम हुनेछ। त्यसका अलावा काठमाडौँ महानगरपालिकाले मात्रै फोहोर मैला व्यवस्थापनमा गर्दै आएको वार्षिक करिब 70 करोड रुपैयाँ बजेट विकास निर्माणमा लगाउन सकिन्छ। यति महत्त्वपूर्ण परियोजनामा काठमाडौँ महानगरकै मौनता भने आश्चर्यजनक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ ज्ञान नेउपाने, काठमाडौँ।
काठमाडौँको मध्य भागमा रहेको करिब 4 वर्ग किलोमिटरको खुला मैदान चौतर्फी अतिक्रमणका कारण सानो चौरमा सीमित भएको छ। अतिक्रमण रोक्न जिम्मेवार सरकारी निकायले चासो नदेखाउने र कतिपय सरकारी संस्थाहरूले नै अतिक्रमण गरेर संरचना बनाउन थालेपछि टुडीखेलको त्यो पुरानो स्वरूप फर्काउनु पर्ने आवाज समेत सङ्गठित हुँदैछ।
काठमाडौँको मुटुमा रहेको टुँडिखेल 150 वर्ष अघिसम्म रानीपोखरीदेखि दशरथ रङ्गशालासम्म फैलिएको थियो, तर यो अब इतिहास भइसकेको छ। टुँडिखेलको आधाभन्दा बढी भाग त नेपाली सेनाले नै कब्जा गरेको छ। सेनाले खुला मैदानमा अतिक्रमण गरी आफ्नो मुख्यालयदेखि अन्य स्थायी प्रकृतिका संरचना बनाएको छ, जहाँ सर्वसाधारणको प्रवेश निषेध छ। साँघुरिँदै गएको टुँडिखेलमै काठमाडौँ महानगरपालिकाले बस पार्क बनाउन दिएको छ। एकातिर बस पार्क, अर्कातिर सेनाका संरचना अनि केही ठाउँमा व्यापारीका सटर र टहरा। करिब 4 वर्ग किलोमिटर क्षेत्रफलको टुँडिखेल साँघुरिँदै गएपछि कंक्रिटका संरचनाले भरिएको राजधानीमा सास फेर्न, कुनै उत्सवमा मेला हुन र विपत्तिका बेला आश्रय लिने खुला ठाउँ नै बाँकी नरहने चिन्ता छाएको छ। त्यसैले राजधानीवासी अकुपाई टुँडिखेल अभियान चलाएर अतिक्रमण मुक्त बनाउन सरकारलाई दबाब दिन कसिएका छन्।
यो अक्युपाई टुँडिखेल भनेको एउटा नागरिक अभियान हो। खाली ठाउँहरू बचाउनु पर्छ भनेर जनमानसमा त्यसको सन्देश जाओस् र साथसाथै राज्यलाई पनि खुला ठाउँहरू चाहिँ अहिले देशभरि नै सङ्क्रमणमा परेको छ, अतिक्रमणमा परेको खुला ठाउँहरूलाई चाहिँ अतिक्रमण गर्नु मिल्दैन, यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने दबाब राज्य स्तरलाई जाओस्।
अहिले रत्नपार्क छेउ सैनिक मञ्च पछाडिको बस पार्क रहेको सानो ठाउँ मात्र टुँडिखेलका रूपमा परिचित छ। काठमाडौँको मुटुमा रहेको टुँडिखेलमा यसअघि काठमाडौँ महानगरपालिकाले व्यापारीलाई सटर बनाउन दिएको थियो, तर नागरिक स्तरबाट चर्को विरोध भएपछि ती टहरा वैशाखमा हटायो। बस पार्कका नाममा टुँडिखेलमा गरिएको कालोपत्रे केही दिन अघि भत्काइएको छ। तर सेनाले कब्जा गरेको भाग फिर्ता गराउने हिम्मत राज्यका कुनै निकायले गर्न सकेका छैनन्।
अहिले केही कुराको आवाज त निक्लिन थालेको छ, तर सशक्त रूपमा हुनु पर्यो। हामीले चाहिँ कुनै चिज मासिन नासिन लाग्यो भने त्यसलाई मासिन नासिन हुँदैन भन्ने कुरा त समयमा सबैले सोचिदियो भनेदेखि त हुँदैन थियो नि। यहाँ त कस्तो भइदियो भने सानो चिज गर्न लाग्यो भने पनि त्यो सरकारी निकायमा बसेका मान्छेले यो त मेरै चिज हो, यो चिज चाहिँ यसलाई चाहिँ म दिन्न भन्ने जस्तो किसिमले ओगट्ने, पाएसम्म सबै चिजको दर्ता गर्ने, पूर्जा बनाउने, आफ्नै नाममा लिने। अनि हिजोको दिनमा त्यो अब सरकारी जग्गा अहिले नेपाल सरकारले सहरी विकास विभागको नाममा सरकारी जग्गा जम्मै दर्ता गर्ने भन्ने निर्णय भएको छ। अब अहिले त कहाँ निर्णय, अब ती सबै निकायले आफ्नै नाममा पूर्जा बनाएको छ।
टुँडिखेल मात्रै होइन, कुनै पनि सार्वजनिक जग्गा अतिक्रमणकारीबाट खोस्नुपर्छ। तर जिम्मेवार निकाय पन्सिँदा खबरदारीका लागि नागरिक सङ्गठित भई अभियान नै सञ्चालन गर्नुपर्ने स्थितिमा पुगेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र राजेन्द्र महर्जनका साथमा शर्मिला खनाल, काठमाडौँ।
सरकारले कानुन मार्फत लगानीको न्यूनतम सीमा बढाएसँगै वैदेशिक लगानीको प्रतिबद्धता 123% बढेको छ। यो आर्थिक वर्ष असोज मसान्तसम्म 10 अर्ब 81 करोड रुपियाँ वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। तर विदेशी लगानीकर्ताको मुख्य चासो भने पर्यटन र सेवा क्षेत्रमा छ।
गत आर्थिक वर्ष असोज मसान्तसम्म 4 अर्ब 83 करोड रुपियाँ वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। तर यस वर्षको सोही अवधिको तुलनामा लगानी प्रतिबद्धता 5 अर्ब 98 करोड रुपियाँले बढेको छ। कानुनमा गरेको सुधार र चैतमा गरेको लगानी सम्मेलनको प्रभावस्वरूप लगानी प्रतिबद्धता बढेको सरकारी दावी छ। सरकारले गत आर्थिक वर्ष विदेशी लगानीकर्तालाई व्यवसाय गर्न सहज होस् भनी वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण लगायतका केही ऐन संशोधन गरेको थियो भने जेठ 1 गते एकल बिन्दु सेवा सञ्चालन गरेको थियो। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा विदेशी लगानीकर्ताका लागि लगानीको न्यूनतम सीमा 50 लाख रुपियाँबाट बढाएर 5 करोड रुपियाँ पुर्याउनु लगानी प्रतिबद्धता बढ्नुको मुख्य कारण हो।
इन्भेस्टमेन्टको सिलिङ नै 5 करोडमा पुग्यो। 5 करोडमा पुगिसकेपछि जस्तो पहिला 50 लाखको 10वटा उद्योग दर्ता हुन्थ्यो अथवा 60 लाखको 8वटा उद्योग दर्ता हुन्थ्यो भने अहिले त एउटै उद्योगले 5 करोड माग्यो। त्यसले गर्दा के भयो भने लगानी अटोमेटिकली अहिले जो यदि विदेशी लगानीकर्ताले पनि यहाँ लगानी गर्न चाहनुहुन्छ भने अलि लगानी बढाएर आउनुपर्ने अवस्था भयो। त्यसले गर्दा पहिलेको भन्दा अहिलेको इन्भेस्टमेन्ट यो वैदेशिक लगानी अहिले बढेको देखिन्छ।
उद्योग विभागले 10 अर्ब 81 करोड रुपियाँ वैदेशिक लगानी स्वीकृति गरेकोमा त्यसको आधाभन्दा बढी अर्थात् 53% भने पर्यटन क्षेत्रमा लगानी हुनेछ। विदेशी लगानीकर्ताको प्राथमिकता पर्यटनपछि सेवा क्षेत्र छ। सेवा क्षेत्रमा 2 अर्ब 78 करोड रुपियाँ लगानी प्रतिबद्धता आएको छ। सरकारले उत्पादनमूलक उद्योगमा लगानी बढाउन आग्रह गर्दै आए पनि यो क्षेत्रमा विदेशीको चासो निकै कम देखिन्छ।
यो इन्डस्ट्रीको जुन पोलिसी छ, एक्ट, कम्पनी एक्ट रुल चाहिँ हामीले चेन्ज गर्न सकेका छैनौँ। लेबर लहरू चाहिँ अब एउटा कसैले म्यानुफ्याक्चरिङ इन्डस्ट्री खोल्यो भने त्यो बन्द गर्नलाई साह्रै गाह्रो छ होइन। अहिले देखियो, तपाईँ देखि पनि रहनुहुन्छ कति इन्डस्ट्रीहरू होइन, यो जस्तो विराटनगर जुट मिल अहिलेसम्म त्यसलाई चाहिँ हामीले रिस्ट्रक्चर गर्न सकेका छैनौँ। अनि त्यो पनि एउटा त्यो हामीले कम्पनी एक्टलाई चाहिँ समय सुहाउँदो रूपले परिमार्जित गर्न नसक्नु पनि हाम्रो यो एउटा चाहिँ फ्याक्टर हो।
पछिल्लो 3 महिनामा उत्पादनमूलक क्षेत्रमा 90 करोड रुपियाँ लगानीको प्रतिबद्धता आएको छ। गत वर्षको यही अवधिमा 1.5 अर्बको लगानी प्रतिबद्धता आएको थियो। विदेशी लगानीकर्ता उत्पादनमूलक क्षेत्रमा किन आकर्षित भइरहेका छैनन्? सरकारले यसको कारण खोज्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
केराउ र मकैका नाममा भारतबाट अवैध रूपमा कुखुरा, हाँस र माछाको तयारी मासु नेपाल ल्याउने गरेको खुलेको छ। राजस्व अनुसन्धान विभागले काठमाडौँको नागढुङ्गाबाट नियन्त्रणमा लिएका ट्रक आज भन्सार विभागको रोहबरमा खोल्दा ठूलो परिमाणमा तयारी मासु फेला परेको हो। सर्लाहीको मलङ्गवा भन्सार कार्यालयको भन्सार जाँचपासमा भने गाडीमा फ्रोजन मकै, केराउ र फिङ्गर चिप्स रहेको उल्लेख छ। ती वस्तुको आयातमा भन्सार लाग्दैन, तर कुखुराको मासुको आयातमा भने प्रतिबन्ध छ। व्यापारीले भन्सारका कर्मचारीसँगको मिलेमतोमा कृषिजन्य उपजका नाममा अवैध रूपमा मासु ल्याउने गरेको आशंकामा छानबिन अगाडि बढाएको छ।
प्रारम्भिक रूपमा हाम्रो अनुमान परीक्षण रिपोर्ट आइसकेको छैन, कुखुराको मासु हो कि भन्ने लागेको छ। केही चाहिँ कुखुराको मासु चाहिँ अब कुखुरा पक्षीजन्य मासुहरू चाहिँ नेपालमा पैठारीको लागि प्रतिबन्ध छ। त्यस पछाडि अरू मासुहरू पनि पैठारी गर्दाखेरि हेभी ड्युटी लाग्ने चिजहरू भएको हुनाले कृषि उपजको रूपमा चाहिँ अनि क्वारेन्टाइन सर्टिफिकेट सहित बनाएर लिएर आउनुपर्ने, परीक्षण गराएर लिएर आउनुपर्ने र त्यसमा चाहिँ महसुल पनि बढी लाग्नुपर्ने अवस्थामा चाहिँ त्यसलाई लुकाएर राजस्व छल्ने नियतले चाहिँ त्यो कुनै पनि रिपोर्ट नगरिकन लिएर आएको हाम्रो प्रारम्भिक अनुमान छ।
विभागले गाडी चालकलाई नियन्त्रणमा लिए पनि मासु भित्र्याउने CR traders र दीप ज्योति सप्लायर्सका सञ्चालक भने फरार छन्। विभागका अनुसार अवैध रूपमा ल्याइएका मासु व्यापारीले खास गरी होटल तथा पार्टी प्यालेसमा बिक्री गर्ने गरेका छन्। सरकारी संस्थानमा महाप्रबन्धक लगायत पदाधिकारी नियुक्तिको अधिकार मन्त्री परिषदलाई छ। कतिपय ती नियुक्ति मन्त्री परिषदको निर्णयबाटै फिर्ता हुने गरेका छन्। तर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका बोर्ड अध्यक्षले हुँदै नभएको अधिकार प्रयोग गरेर महाप्रबन्धकलाई अवकाश पत्र थमाएका छन्।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले हुँदै नभएको अधिकार प्रयोग गरेका छन्। लिमिटेडका महाप्रबन्धक सुभाष सिटौलालाई उमेर हदको कारण देखाई बोर्डका अध्यक्ष बस्नेतले अवकाश पत्र थमाएर आफूमा नभएको अधिकार प्रयोग गरेका हुन्। 2065 माघ 25 गते 4 वर्षका लागि महाप्रबन्धकमा नियुक्त भएका सिटौलालाई गत असोज 27 गते बस्नेतले अवकाश पत्र थमाएका हुन्।
चेयरम्यान भनेको त उहाँभन्दा माथिल्लो बोर्डको अध्यक्ष होला नि त। बोर्डको अध्यक्षलाई उहाँले क्वेसन गर्ने होइन, उहाँ मेरो अधिकार छ छैन त मैले मेरो कुराहरू मलाई माथिल्लो निकायले सोध्छ, मेरो अधिकार कति छ छैन, मैले चिठी लेख्न मिल्छ मिल्दैन, त्यो भनेको कुरा त मभन्दा माथिल्लो निकायले भन्छ, तल्लो निकायले क्वेसन गरेर त्यसको जायज रहँदैन। उहाँलाई त हामीले के भने तपाईँको उमेरमा क्वेसन आयो सर, तपाईँ जहाँबाट ल्याउनुहोस् भनेको छ नि त। उहाँले अहिले के भन्नुहुन्छ भने यसलाई अधिकारै छैन, उहाँलाई अधिकार छ भन्ने अधिकार उहाँलाई छैन।
अध्यक्ष बस्नेतले हुँदै नभएको अधिकार प्रयोग गरेकामा महाप्रबन्धक सिटौलाले कानुनी प्रश्न उठाएका छन्।
नेपाल सरकारको मन्त्री परिषदको के भनेदेखि निर्णय छ मेरो 4 वर्षको लागि भन्ने, उहाँलाई त्यो अधिकार छ? मन्त्री परिषदको चिठीलाई के भनेदेखि बदर गर्ने उहाँलाई के भनेदेखि त्यो अधिकार छ? मलाई त त्यस्तो लाग्दैन। म कानुनी राज्यमा विश्वास गर्छु। कानुनी राज्यको अवधारणा के हो भने सुप्रिम कोर्ट भनेको नेपालको सबैभन्दा माथिल्लो के भनेदेखि न्याय दिने ठाउँ हो र त्यहाँबाट दिएको न्याय अरू सरकारले चाहिँ इम्प्लिमेन्ट गर्ने दायित्व हुन्छ, हैन? र महान्यायाधिवक्ताको पनि त्यही राय अनुसार नेपाल सरकारले मलाई के भनेदेखि ऊ दिएछ, नियुक्ति दिएछ।
आयोग, प्रतिष्ठान, संस्थान, नियोग जस्ता स्थानमा सरकारले राजनीतिक नियुक्ति गर्छ र त्यस्ता नियुक्ति उल्टाउने निर्णय अदालत वा मन्त्रिपरिषदले नै गर्न सक्छन्। तर कतिपय अवस्थामा मन्त्रिपरिषदकै निर्णय पनि अदालतबाट बदर भएका छन्। तर सरकारी संस्थानका सञ्चालक समिति अध्यक्षले महाप्रबन्धकलाई अवकाश पत्र थमाउँदा विभागीय निकायदेखि सरकारी निकाय भने रमिते भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीमा पठाइदिने नाममा ठगी गर्ने व्यवसायीलाई दण्डित नै नगर्नुको कारण के होला? ए कानुनी समस्या, बी कर्मचारीको अरुचि र सी राजनैतिक संरक्षण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुनी समस्यामा 43%, बी कर्मचारीको अरुचिमा 22% र सी राजनैतिक संरक्षणमा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, फोहोर व्यवस्थापनमा महानगरकै पदाधिकारी किन उदासीन भएका होलान्? ए गम्भीरताको अभाव, बी व्यस्तताको परिणाम र सी बोलेर बिर्सने बानी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लब एमसीसीसँगको 3 दिवसीय खेलमा 208 रनको लज्जास्पद हार बिहोरेको छ। 393 रनको लक्ष्य पछ्याएको नेपाल 184 रनमा अल आउट भयो। किर्तिपुर स्थित त्रिवी मैदानमा आज अन्तिम दिन एमसीसीले 6 विकेटको नोक्सानीमा 151 रन बनाई पारी 181 रन बनाई पारी समाप्तिको घोषणा गरेपछि नेपालले विशाल लक्ष्य पाएको थियो। उसले 2 विकेटको नोक्सानीमा 91 रन बनाएको स्थितिबाट तेस्रो दिनको खेल सुरु गरेको थियो। एमसीसीका टिम वेस्टलीले 34, इड योङले 31 र माइल्स हेमोन्डले 11 रन जोडे। नेपालका करण केसीले 3 तथा सोमपाल कामीले 1 विकेट लिए। पहिलो पारीमा एमसीसीले 364 रन बनाएको थियो भने करण र सन्दीप लामिछानेले 3-3 विकेट लिएका थिए। नेपालले पहिलो पारीमा 153 रन बनाए पनि एमसीसीले फलोअनमा बोलाएको थिएन। नेपाल आफ्नो दोस्रो पारीमा 41औं ओभरमा 184 रनमा अलआउट भयो। सोमपालले अर्धशतकीय पारी खेले। ओपनर राजु रिजालले 31 रन बनाए भने कप्तान ज्ञानेन्द्र मल्ल मात्र 6 रनमा आउट भए। आरिफ शेखले 19 र शरद भेषवाकरले 15 रन जोडे। दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी र पवन सराफले खाता खोल्नै सकेनन्। सोमपालले 9औं विकेटका लागि सन्दीपसँग 50 रनको साझेदारी गरेका थिए। सोमपालले 51 र सन्दीपले 25 रन जोडे। एमसीसीका ओलिभर हेनन डाल्बीले 5 विकेट लिए। अब जनताको आवाज। कुनै पनि मुलुकको क्रिकेटको विकासका लागि लामो फर्म्याटको भूमिका महत्त्वपूर्ण रहन्छ। यस हिसाबमा नेपाल निकै पछाडि छ। T20 र फाटफुट्ट 50 ओभरको खेलमा नै सीमित नेपाली खेलाडीले 14 वर्षपछि घरेलु मैदानमा प्रथम श्रेणीको क्रिकेट खेल्ने अवसर पाए। आज हामीले एमसीसी विरुद्ध 3 दिवसीय खेल खेलेका राष्ट्रिय टिमका खेलाडीलाई सोधेका छौँ, रातो बल खेल्दाको अनुभव तपाईँको कस्तो रह्यो?
जनताको आवाज।
फर्मेट भन्ने कुरा अलग हुँदो रहेछ, चेन्जेस हुँदो रहेछ। अब T20 ODI T20मा धेरै डिफ्रेन्स हुँदो रहेछ होइन। अब यसमा चाहिँ प्यासेन्स भन्ने कुरा एकदम इम्पोर्टेन्ट रहेछ। अब फर्स्ट डे फर्स्ट 3 डे थियो, धेरै कुरा बुझ्यो।
मैले सिकेको चाहिँ बललाई चाहिँ कसरी रिड गर्ने होइन, लेन्थ कसरी रिड गर्ने र बोलरलाई कसरी टार्गेट गर्ने होइन। अब आफूसँगै every time switch on switch off गर्नुपर्छ होइन। एभ्री बल फर्स्ट बल हो भनेर खेल्नुपर्छ, किनकि यो डेज क्रिकेटमा मलाई लाग्छ कि सेट ब्याट्सम्यान हुँदैन, किनकि एभ्री बल स्विङ भइरहेको हुन्छ एयरमा पनि पिच भएर पनि होइन। त्यसले गर्दा चाहिँ आफूसँग चाहिँ कुरा गर्नुपर्छ अनि आफूलाई चाहिँ ब्याक गर्नुपर्छ।
रेड बलले खेलेको अब मैले त फर्स्ट टाइम नै हो। जे होस् कसैले पनि खेलेको थिएन त्यस्तो। राम्रो एक्सपिरियन्स रह्यो। रेड बलले अब कतिको स्विङ हुन्छ, फिल्डमा के के गर्नुपर्ने हुन्छ, सबै कुराको एक्सपिरियन्स भयो।
एउटा फर्स्ट गेम खेलेको छ हामीले होइन। यसैमा नै अब रिजल्टको लागि आश गर्नु एकदमै अलिकति नराम्रो नै हुन्छ, किनभने चाहिँ अब उनीहरूले अब एकदमै धेरै खेलेर आउँछ होइन। अब तिनीहरूको त अब काउन्ट पनि गर्न सकिँदैन, त्यस्तो बढी खेलेर आउँछ। अब हाम्रो फर्स्टमा चाहिँ अब त्यही पनि ठिकै खेले हो केटाहरूले होइन। अब बिस्तारै सिक्दै जाने हो होइन।
जुन बल हामी योपालि युज गरेका थियौँ त्यो ड्युक बल इङ्ल्यान्डको बल हो। अहिलेसम्म हामीले खेलेका थिएनौँ त्यो बलले। त्यो बल चाहिँ अलिक डिफ्रेन्टली हुन्छ नि, त्यसको कन्डिसन्सहरूमा चाहिँ बढी स्विङ हुने, कट हुने हुन्छ र त्यो नखेलेको हुनाले पनि अलि एक्सपिरियन्स थिएन भनौँ न त्यो बलले खेल्ने। सो एक्सपेक्टेड भन्दा डेफिनेटली अझै राम्रो गर्न सक्थ्यौँ हामीले। But then I think second इनिङ्समा केही इम्प्रुभमेन्ट देखियो। एउटा पोजिटिभ कुरा गर्दाखेरि चाहिँ अब फेरि यस्तै कन्टिन्यू खेल्न पायो भने चाहिँ खेल्नै पर्छ एक्चुली, यस्तो गेम्सहरू खेल्न पायो भने मात्रै ब्याटिङ इम्प्रुभ हुन्छ।
एउटा त डिफ्रेन्ट के पाएँ एज अ ब्याटिङमा, किनकि म अट्याकिङ ब्याट्सम्यान हो नि त, म धेरै डिफेन्सहरू गर्दिनँ, धेरै लिभहरू गर्दिनँ। सो त्यो कुराहरू सिक्न पाएँ कि डिफेन्सको भ्यालु कति छ र लिभको भ्यालु कति छ भनेर डेज क्रिकेटमा। एज अ बलिङमा म पहिला यो डेज क्रिकेटमा जति नै स्लो फाल्यो, जति नै बललाई स्पिन गरायो भने फाइदा हुने रहेछ।
राम्रै भयो होइन, एक्सपिरियन्सको लागि पनि। अब न्यू, अब फेरि कहिले अब रातो बल पाउँछ अब थाहा भएन, अब जे होस् राम्रो भयो।
भारतको हैदराबादमा आइतबारदेखि अन्डर 19 च्यालेन्जर सिरिज क्रिकेट प्रतियोगितामा सहभागिता जनाउने नेपाली टिमलाई विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घका पदाधिकारीले टिमका सदस्यको आज विदाई गरेका हुन्। प्रतियोगितामा नेपालले भारतका 3वटा टिमसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा शीर्ष 2 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले पहिलो खेल भारत पहिलोसँग आइतबार खेल्नेछ। यस्तै चीनको साङ्घाईमा B&R under 19 महिला क्रिकेट कप खेल्ने नेपाली टिमको पनि आज विदाई गरिएको छ। कार्तिक 25 देखि हुने प्रतियोगितामा नेपाल, चीन, साउदी अरेबिया, मलेसिया, म्यानमार र थाइल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। नेपालले आफ्नो पहिलो खेल 28 गते थाइल्यान्डसँग खेल्नेछ। त्रिभुवन आर्मी क्लब हाम्रो पूर्वाञ्चल गोल्ड कप प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। छापाको डोमालाल राजवंशी मैदानमा भएको सेमिफाइनलमा भारतीय क्लब आक्रामक सिक्किमलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै आर्मी फाइनलमा प्रवेश गरेको हो। निर्धारित समय दुवै टिमले गोलरहित बराबरी खेलेपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। आर्मीका दीपक गुरुङ, विकास तामाङ, राजीव गुरुङ र विवेक बस्नेतले गोल गरेका थिए। टेकबहादुर बुढाथोकीको प्रहार भने विपक्षी गोलकिपरले रोकेका थिए। सिक्किमका मनोज कुथुबा, वीरेन प्रधान र प्रशान्त राईले गोल गरे। विकास छेत्रीको प्रहार क्रसबारमा लागेर फर्किएको थियो भने एन्थोनी छेत्रीको प्रहार आर्मीका गोलकिपरले रोकिदिएका थिए। अब आर्मीले नेपाल पुलिस र चर्च बोइज काठमाडौँ बीचको विजेतासँग उपाधि भिडन्त गर्नेछ। विजेताले नगद 12,50,000 र उपविजेताले 6,25,000 प्राप्त गर्नेछन्। कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।